छुवाछुतलाई कानूनले दण्डित गरे पनि यो समाजमा अझै व्याप्त छ। पछिल्लो उदाहरण छुवाछुतकै कारण खोटाङका एक वृद्ध बहिष्कारमा परेका छन्। दलितसँग सहभोज गरेको न्युमा आफू सामाजिक बहिष्कारमा परेको भन्दै खोटाङ दिक्तेलका 76 वर्षीय वृद्ध टंकप्रसाद आचार्य न्यायको याचना गर्दै विराटनगर आइपुगेका छन्। सहभोजमा सहभागी भएकै कारण छिमेकी दाजुभाइले आफूलाई बहिष्कार गरेको उनले दुखेसो पोखेका छन्। नेपाल टाइम्सका लागि ध्रुव भट्टराईको यो रिपोर्ट। गत जेठ 18 गते जिल्ला समन्वय समितिको आयोजनामा दिक्तेल नगरपालिकाको 1 नम्बर वार्डको डाँडा खर्चमा सहभोज आयोजना गरियो। उक्त सहभोजमा 76 वर्षीय वृद्ध टंकप्रसाद आचार्य पनि सहभागी भए। उनलाई एक दलित बालिकाले दही खान दिइन्। आचार्यले त्यसलाई स्वीकार गरेर भोजमा सहभागी बने। तर सोही दिनदेखि वृद्ध आचार्यलाई दाजुभाइ र समाजले अघोषित बहिष्कार गरेका थिए। त्यसपछि उनी खोटाङबाट विस्थापित भई हाल मोरङमा आफन्तको शरणमा बस्दै आएका छन्। दुई छोरा तीन छोरीका बाबु उनी गाउँका सामाजिक कार्यकर्ता हुन्। तर दलितले छोएको न्युमा बहिष्कारमा परेपछि न्याय माग्दै प्रदेश 1का मुख्यमन्त्री शेरधन राईको शरणमा उनी आइपुगेका छन्। मुख्यमन्त्री राईसँगको भेटमा उनले न्यायको याचना गरेका छन्।
आज चाहिँ के भनेको छ भने सयौं थुँगा फुलका हामी एउटै माला नेपाली भनेको हुनाले त्यो दलित कि त्यो मालाबाट बाहिर हुनु पर्यो कि म मालाबाट बाहिर हुनु पर्यो। गीत गाएर मात्रै भएन, मैले इन्साफ पाउनु पर्यो, गीतले मात्रै भएन, माला त एउटै, मान्छे चाहिँ बहिष्कार हुनु। मेरो माग यो छ।
आफूले कुनै पनि धर्मग्रन्थमा जात जातिबीच भेदभाव गर्नुपर्छ भन्ने नभेटाएको र शास्त्रले त्यस्तो पनि नभनेको बताउँदै उनले समाजले बहिष्कार गरेपछि आफ्नो बाँच्ने आधार सकिएको पनि दुखेसो पोखे। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मंगलबारको भेटपछि मुख्यमन्त्री राईले आचार्यलाई एक साताभित्र पुनर्स्थापित गरी न्याय दिलाउने आश्वासन दिएका छन्। मुख्यमन्त्री राईले खोटाङका प्रमुख जिल्ला अधिकारी विष्णुहरि उपाध्यायलाई टेलिफोन सम्पर्क गरी सामाजिक बहिष्कारमा परेका आचार्यलाई न्याय दिलाउन आवश्यक पहल गर्न निर्देशन समेत दिएका छन्।
मान्छेहरू बोलाएर त्यो चाहिँ बहिष्कार गर्नुपर्छ तपाईँलाई भनेर जसले त्यसको अगुवाई नेतृत्व गरिरहेछ नि उनीहरूलाई समाएर ल्याएर सम्झाएर त्यसपछि अनि तपाईँलाई चाहिँ त्यहाँ गएर त्यो गल्ती भयो यताउता भन्ने उनीहरूलाई महसुस गराएर अनि त्यसपछि यो त सबै अब सामान्य बनाएर चाहिँ जानुपर्छ, यो जाने केस हो यो।
आफन्तबाट नै अघोषित रूपमा बहिष्कारमा परेका आचार्यले मुख्यमन्त्रीलाई सामाजिक बहिष्कार गर्नेमाथि कारवाहीको माग गर्दै निवेदन समेत दिएका छन्। आचार्य सामाजिक बहिष्कारमा परेपछि अहिले मोरङको बेलबारीमा बस्दै आएका छन्। त्यसअघि पनि न्यायको खोजीमा आचार्य 1 नम्बर प्रदेश सचिवालयमा पुगेका थिए। यो विषयले प्रदेश सभामा समेत प्रवेश पाइसकेको छ। छुवाछुत विरुद्धको ऐन 2068 लागू भइसके पनि समाजमा यस खालका घटना भने अझै रोकिएका छैनन्।